मर्निङ बाबा।
गुड मर्निङ डियर अमूल्य।
नमस्ते, मेरो नाम अनुमति कक्षामा पढ्छु। 2000 फागुन 12 गते। आज म घरमा छु। मामु घरमा हुनुहुन्न। मामु हेटौँडा मामा घरमा हुनुहुन्छ। पछाडि मेरो हाम्रो सुन्दा छ। बाबा हिजो अस्ति पर्सि निको पर्सि पछाडि अगाडि बाबा बन्दीपुर बसेर आउनुभएको। अनि यो चाहिँ गुलेसा हो,
गुलियो सुन्तला हो।
गुले सुन्तला हो।
मम्मी कहाँ हुनुहुन्छ?
मामु मैले भनिसकेँ, मामु कता छन्। अनि
मामु मामा घरमा हुनुहुन्छ। मामुको मामु घर हेटौडामा हुनुहुन्छ।
मामु हेटौडा मामु घरमा हुनुहुन्छ। दादा स्कुल गइसक्नु भइसक्यो। अनि बाबा र म मात्रै हो। अनि
हजुरले आज होमवर्क गर्नुभयो अलिअलि है?
अब यो एउटा के सुनाउँछु।
भन्दिसो नि त, भन्दिसो साना। कस्तो राम्रो अक्षर लेखाएको छ मेरो बच्चाले।
आदि कवि भानुभक्त आचार्य, कवि मणि आचार्य, लेखनाथ पौडेल।
ल त पढिसक्यो। ए त्यो ठाउँहरूको बारेमा यो किन भने भनेपछि त मैले
नेपालका केही ठुला साहित्यकारहरू: आदिकवि भानुभक्त आचार्य, कवि मणि लेखनाथ पौडेल, महाकवि लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रिय कवि माधव घिमिरे, परिजान विष्णु कुमारी वाइबा।
पारिजात भन्न खोजे। यो किन भन्न खोजे हजुरले भन्नुहोस् त अहिले।
ए
हिजो मैले त्यो टोपी ला देखेर है, हिजो त्यो बिर्खे टोपी भन्छ नि, बाले ला टोपी, हिजो मैले बालाई छोडिदिएँ क्या, बुवालाई छोडिदिएँ टोपी।
आदि कवि भानुभक्त आचार्यको।
त्यो आदि भानुभक्त मलाई अलिकति भन्नुहोस् त। ल पहिला अलिकति मलाई मसँग कुरा गरिसु, मेरो यसमा आइसो, पहिला कानमा आइसो।
अनि बाबाको आज काम छैन। बाबु सन्डे सन्डे
म आज पहिलो कुरो त थकाइ मार्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो के गर्न चाहन्छु, म छोरालाई माया गर्न चाहन्छु। माया पनि यस्तो सुन्तला, यो मुगलिन भन्ने ठाउँ थाहा छ? हिजो मुगलिनमा किन सुन्तला हो
मुगलिन चाहिँ सुनेको छु, गएको चाहिँ छैन।
है। अस्ति आउँदा कतिचोटि गयो हजुर? चितवन जाँदा नि मुगलिन हुँदै गयो, पोखरा हुँदा नि मुगलिनबाट फर्कायो होइन बच्चा। यो बच्चाले ढाँट्यो है। अनि त्यसपछि यो सुन्तला कस्तो थियो भनिस् त?
ए गुलियो
यसलाई छोडाएर मलाई खुवाउँदै खुवाइस्यो कि?
फेरि वहाँबाट निक्लिन्छ मैले छोडाउँदा।
ल ल हजुर कुरा गरिस् ल। अनि बाबाले के के ल्याइदिएर छ अरू हजुरलाई हिजो सरप्राइजहरू?
त्यो त बाबु त्यसलाई के भन्थ्यो अरे,
के
ऊ त्यो मेडल जस्तो, ऊ त्यस्तो मायाको चिनो लिएर आउनु भएको थियो।
मेडल, मायाको चिनो, प्रमाणपत्र ल्याउनु भएको छ,
एउटा ब्याग लिएर आउनु भएको छ। अनि एउटा ब्याग पनि छ।
ब्याग पनि छ,
अनि त्यो के अरे कापी, ऊ त्यो किताब, ऊ त्यो एउटा किताब छ।
किताब पनि ल्याइदिएछ भानु।
किताब पछि त्यो लामो रेक्टेङ्गल जस्तो बुक छ। अनि के अरे त्यो चाहिँ यस्तो स्क्वायरवाला थियो।
मेरो बच्चाको मलाई धेरै न्यार्सो लागेको थियो। बच्चालाई म आफै खुवाउँछु मेरो बच्चालाई। ए हात हात हटाइसक्यो बच्चा, ए बच्चा ल ल खस्यो, त्यस्तो नगरेर यस्तो खाइसक्यो। कस्तो छ सुन्तला? ल खाँदै गफ गरिसक्यो त।
चिकन टोक्दा
म एउटा अर्को खुवाउँछु बच्चालाई।
पुग्यो पुग्यो
खानु खानु
पुता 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 पुता।
खानुपर्छ बच्चा। बच्चासँग नखेल्या कति 3 दिन भइसक्यो है हजुर।
बाबा अलग अलग देखिरहेछ तपाईँ एउटा सिरानीमा। अनि त्यो भाइटले गर्दा अलग अलग त्यसै भिडियो बनाएर नै हो।
अब एउटा कस्तो मिठो। अब यो सुन्तलाको सिजन जाने बेला भयो नि त, त्यही भएर यस्तो मिठो। बाबा हिजो गीत गाएको गाई भएर घाँटी बसेछ, नाचेको नाचै भएर जिउ दुखेछ।
कसको
बसमा हामी आउँदाखेरि यस्तो नाचे होइन, भिडियो पनि छ नि त नि,
ल देखाउनु त।
अहिले देखाउँछु। अनि हिँड्यो, हिजो यतिखेर त हामी बन्दीपुरमै थियौँ। अहिले कति 8 बज्नु लाग्यो होइन, 9 बजी बन्द।
8 बजिसक्यो।
अब स्कुल जाने न जाने आज?
जानुपर्छ नि, भात फेरि कसले पकाउँछ?
भात नै पकाउनु पर्छ। मम्मी भएन भने कति गाह्रो हुन्छ, अलिकति त्यो विषयमा कुरा गरेर ल। मम्मी भएन भने के हुन्छ? ल म खान्छु।
मलाई भोक लाग्यो र अर्को पनि भोक लाग्यो र के।
मम्मी भएर रमाइलो कि मम्मी नभएर रमाइलो?
म भएको भए।
मम्मी भए के गर्थ्यो यतिखेर भन्नुहोस् त?
भात पकाउँछिन्।
अनि
त्यही गर्छन्, मोबाइल हेर्न दिन्थेन।
ए यस्तो फन्टुस कुरा गर्ने। अनि मम्मी नहुँदा चाहिँ कस्तो हुनुहुन्छ? बाबाले के के गर्नुहुन्छ?
बाबाले भात नि पकाउँदैनन्।
अनि
मोबाइल हेर्न दिँदैनन्। अनि त्यही हो।
एकदमै रस यो मलाई छोडाइदिएन कान्छालाई त, म खान चाहन्थेँ तर छोडाइदिएँ त कान्छा। रस यार,
रसको सुन्तला बनाइदिन्छ।
उठेर छोडाइछु ल। यो मलाई छोडाएर खुवाइछैन,
रसको सुन्तला छ।
आफ्नो बाबालाई त छोडाएर नि त खुवाउनु पऱ्यो सानोलाई।
रसको सुन्तला छ गाइस।
अनि त्यही रसको सुन्तला खुवाउनु त हो नि गाइज।
छि छि छि।
यता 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 माथि राख, अहिले फाल्नुपर्छ यो फोहोरहरू। मलाई मेरो कान्छी छोरीले खुवाएको सुन्तला मनपर्छ नि त साने। ओ my God. ल अहिले म आफै छोडाएर खान्छु। ल मम्मीलाई के भन्न चाहनुहुन्छ त्यसो भए? ल भन्नुहोस् अलिकति। सुतिरहनै मन छ किन आज स्कुल नजाने भयो भने नजाउँ।
यसको त
हजुर म उस्तै देखाएको छ है साना?
के?
हजुर म उस्तै उस्तै देखाएको छ क्या। हजुर एकदम बच्चा, म चाहिँ बुढो। बच्चाले चाहिँ मैले खोइ खाएको। एकपल्ट चुप्प गरेपछि भिडियो लामो भयो, अब भिडियो बन्द गर्नु पऱ्यो माम।
के भिडियो कति 7 मिनट त भएको छ।
अनि योभन्दा नि लामो बनाउने? ए एउटा सरप्राइज।
के?
अब 2 दिनपछि के छ?
के?
अबको 2 दिनपछि के हुन्छ? सुतिसो, पहिला सुतिसो। कसको?
बुबा र तपाईँको।
अनि बर्थडे कसरी मनाउने उसलाई अलिकति भनिदिन्छु सरप्राइज।
अनि त्यति बेला शिवरात्रि पर्छ।
अनि के गर्ने?
अनि त्यति बेला कृपासको बर्थडे पर्छ।
Oh my God, oh my God. ल अब have a good day साना। म
No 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 no.
के बोल्न मन छ?
It is a no good day. It is a no good day. It is a no good day.
It is a so good day baby.
Good.
Bye. Mummy नभएपछि भद्रगोल छ, के देखाउनु के नदेखाउनु गाह्रो छ।
Bye bye, tata.
मम्मी we miss you भन्न चाहन्छु होइन। मम्मीलाई कसरी मिस you भन्छ ल त?
I miss you.
I miss you mama.